नमस्ते, अहिले हाम्रो चितवन समाज युएले नयाँ वर्ष 2074 सालको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्नको लागि बर्दुबईको क्रिक पार्कमा नयाँ वर्ष 2074 सालको शुभकामना आदान प्रदान गर्नलाई पिकनिक प्रोग्राम गरेको छ। त्यसमा सहभागी सम्पूर्ण साथीहरूलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो दाजु संस्थापक पहिलेदेखि अध्यक्ष अरुण सुवेदीज्यू, धन्यवाद यहाँलाई पनि।
नयाँ वर्षको शुभकामना।
उहाँ हुनुहुन्छ हाम्रो रोशन न्यौपाने,
नमस्ते।
नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँ हुनुहुन्छ सीता भाउजू, हाम्रो चाहिँ महिला विभागको चाहिँ प्रमुख पनि हुनुहुन्छ।
हजुर नमस्कार।
नयाँ वर्षको केही शुभकामना भन्न चाहनुहुन्छ भने लाइभ मार्फत भन्न सक्नुहुन्छ हजुरले।
सम्पूर्ण नेपालीहरूलाई विदेशमा रहेर पनि आफ्नो नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न पाएकोमा धेरै खुसी छु होइन। चितवनवासीहरू मात्रै भएर जम्मा भएर पनि हामी रमाइलो गर्दैछौँ। पिकनिकको कार्यक्रम आयोजना गरेर शुभकामना आदान प्रदान गर्न गइरहेका छौँ। सबै नेपालमा रहनुहुने, दुबईमा रहनुहुने सबैलाई नयाँ वर्षले जोस जाँगर ल्याओस्, रोग नाश होस्, झैझगडा गर्ने वातावरण नबनोस्, सुख शान्ति मिलोस् भन्ने आशा गर्दै शुभकामना दिन चाहन्छु।
हस्, यहाँको आशीर्वाद सबैलाई लागोस् र यहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
यहाँ नै आउँछ नि हजुरको लाइभ है। हाम्रो कोषाध्यक्ष हुनुहुन्छ दीपक पौडेल चाहिँ केही शुभकामना दिन चाहन्छु भने दिन सक्नुहुन्छ हजुरले।
Happy new year. अब नेपाली चाहिँ नयाँ वर्षको उपलक्ष्यमा आज हामीले यस क्रिक पार्कमा एउटा चाहिँ सबै हाम्रा चितवनका दाजुभाइ लगायत अन्य नेपालीहरू सबै मिलेर हामी मनाउँदैछौँ, साथै फ्यामिलीको साथमा आज नयाँ साल।
उहाँ चाहिँ फ्यामिलीको साथमा आउनुभएको छ। नयाँ वर्ष उहाँलाई पनि नेपाली नयाँ वर्षको 2074 सालको शुभकामना दिन चाहन्छु। यसरी नै फलोस् फलोस् उहाँको जिन्दगी अझ राम्रो प्रगतिहरू बढ्दै जाओस् भन्न चाहन्छु।
धन्यवाद गणेश सरलाई। ल यो पनि।
हजुरले पनि केही नयाँ वर्षको उपलक्ष्यमा तपाईँ पहिलोचोटि चितवन समाजको पिकनिकमा समावेश हुनुभएको छ, केही आफ्नो जिज्ञासा अथवा केही नयाँ वर्षमा सबैले शुभकामना दिन चाहन्छु भने दिन सक्नुहुन्छ।
नयाँ वर्ष 2000। हजुर नमस्ते, म विनोद भण्डारी। नव वर्ष 2074को हार्दिक मङ्गल शुभकामना पुरा चितवनवासीहरूलाई। यसरी नै सधैँ मिलेर कार्यक्रम गर्न पाऊ, त्यही।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रा चितवन समाजका अध्यक्ष गणेश न्यौपानेजी।
नमस्ते, म गणेश न्यौपाने, भरतपुर 11 मेरो घर, हाल नेपालमा, यहाँ शारजामा बसोबास गर्दैछु। धेरै वर्षपछि नेपालीहरूको नयाँ वर्ष आज हाँसो हुल्लाको साथ हामी नेपाली परिकारको साथमा नयाँ वर्ष हामीले मनाइरहेका छौँ दुबईको क्रिक पार्कमा। देश विदेश तथा नेपालमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली नयाँ वर्ष 2074 सालको धेरै धेरै शुभकामना दिन चाहन्छु र सुस्वास्थ्य मङ्गलमय दीर्घायुको कामना पनि गर्न चाहन्छु। यस सबैको 2074 सालले सबै राम्रो गरोस्, राम्रो प्रगति होस् सबैको, यही शुभकामना हरेक सम्पूर्ण नेपालीलाई दिन चाहन्छु। र हाम्रो पिकनिक कार्यक्रम सुरु भएको छ, यहाँले लाइभ मार्फत हेर्न सक्नुहुनेछ।
खानासाना होइन ल ल म मिटिङ गर्छु है।
नेपाली परिकार शुद्ध खसीको मासु आफैले काटेको, आफैले बनाएको, विशेष गरी चितवन समाज युएले आफ्ना चितवनमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना दिनको लागि यस कार्यक्रम हामीले गरेका छौँ। पक्कै पनि आशा छ सम्पूर्ण नयाँ वर्षले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चितवनका साथीहरूलाई अझ खुसी, अझ उन्नति र प्रगतिको बाटो, सुस्वास्थ्य दीर्घायुतर्फ अझ अगाडि बढ्ने प्रेरणा मिलोस्, यही शुभकामना दिन चाहन्छु। हाम्रो उहाँ प्रवक्ता हुनुहुन्छ रमेश क्षितिजी, चितवन समाजको जुन आयोजना गरेको छ बनभोज कार्यक्रम, यसमा के आफ्नो शुभकामना दिन चाहन्छु भने लाइभ सबैले हेरिरहनु भएको छ, आफ्नो दिन सक्नुहुनेछ।
हजुर नमस्ते। चितवन समाजको यो वालमा चाहिँ फेसबुक वालमा जतिजनाले अहिले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना यहाँहरूको परिवारमा, यहाँहरूको व्यक्तिगत जिन्दगीमा, त्यस्तै गरी यहाँले गर्ने व्यवसाय काम सबै क्षेत्रमा अत्यन्तै राम्रो वर्ष अथवा फलिफापपूर्ण वर्ष रहोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट शुभेच्छा पनि छ। र जतिजनाले हेर्नु भएको छ, नयाँ वर्षले एउटा नयाँ परिवर्तन र नयाँ एउटा बिहानीको उदय गरेर आओस् सबैका लागि। र नेपालको अहिलेको अवस्थामा जुन निर्वाचनको माहौल पनि चलिरहेको छ, देशले चाहिँ देशलाई परिवर्तन गर्ने खालको, देशलाई विकास गर्ने खालको नयाँ भिजन भएका राम्रा राम्रा व्यक्तिहरूलाई चयन गर्नको लागि हामीले पनि त्यो किसिमको प्रयास गरौँ र त्यस्ता नयाँ व्यक्तिहरू पनि आउन् जसले नेपालको वास्तवमै मुहारहरू फेरुन्। र विकासक्रमको इतिहासलाई हेर्ने हो भने अब अहिले पछिल्लो समयमा कलाकारहरू धुर्मु सुन्तलीले जुन किसिमको उदाहरणीय काम गरेका छन्, यस्ता कैयौँ कैयौँ धुर्मु सुन्तलीहरू जन्मिउन् र जसले गर्दाखेरि नेपालको एउटा पुनर्संरचना निर्माणका लागि एउटा राम्रो काम पनि रहोस्। हामी एउटा नेपाली भएको नाताले सबैभन्दा पहिलो शुभेच्छा त्यो रहन्छ। र अरू चाहिँ यो फेसबुक वालमा जसले हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना। यो तपाईँको वर्ष एकदमै खास बनोस् र तपाईँको जीवन लोभलाग्दो बनोस्। नमस्कार।
यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र म व्यक्तिगत तर्फबाट चितवन समाज युएको तर्फबाट पनि यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यस्तै हाम्रो सल्लाहकार हुनुहुन्छ रमेश कान्त सुवेदीजी, उहाँले भर्खर मात्र चाहिँ हाम्रो महावीर पुनको लागि धेरै युएबाट चितवन समाज र अन्य सहयोगीदाताबाट चाहिँ लगभग नेपाली 80,000 रुपियाँ चाहिँ सहयोग उपलब्ध गराएर हाल हिजो अस्ति मात्र चाहिँ काठमाडौँमा महावीर पुनलाई उपलब्ध गराउनु भएको छ। र त्यस सम्बन्धी र नयाँ वर्ष 2074 नेपाली वर्ष नयाँ वर्ष 2074 सालको उपलक्ष्यमा यहाँले केही दुई चार शब्द या शुभकामना दिनुहुन्छ भन्ने लागेको छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। मैले सबैलाई यहाँ फेसबुक वालमा जति पनि जनाहरूले वाच गरिरहनु भएको छ उहाँहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै यहाँहरूको दिन सधैँ सुखमय होस्, उत्तरोत्तर प्रगति होस्, हरेक तपाईँले चालेका पाइलाहरू चाहिँ मा सफलताले नै छुओस् र त्यसै गरी विभिन्न क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण व्यावसायिक क्षेत्रदेखि लिएर सम्पूर्ण क्षेत्रका व्यक्तिहरू जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै नयाँ वर्षको शुभकामना दिँदै यो नयाँ आउने वर्ष सधैँ सबैको लागि एकदमै राम्रो महत्त्वपूर्ण बन्दै जाओस्, हरेक कार्यहरू सफलताले चाहिँ अगाडि बढ्दै जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र चितवन समाज युएको तर्फबाट नि यहाँलाई नयाँ वर्ष 2074को धेरै धेरै शुभकामना दिन चाहन्छु। उन्नति र प्रगति बढ्दै जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद। नेपाली नयाँ वर्ष 2074को उपलक्ष्यमा चितवन समाज युएले दुबईको क्रिक पार्कमा र रमाइलो वातावरणका साथ आज पिकनिक आयोजना गरेको छ। त्यसका साथै नेपाल चितवन समाज युएले अन्तर्राष्ट्रियबाट चाहिँ क्यालेन्डर पनि आएको छ, त्यो पनि हस्तान्तरण कार्यक्रम एकैछिनमा हामी गर्नेछौँ। माहौल रमाइलो छ। सम्पूर्ण चितवनवासी दाजुभाइ दिदीबहिनीहरू आएर आफ्नो उपस्थित जनाइदिनु भएको छ, रमाइलो माहौल गर्नुभएको छ।
ल यता हेर्नु, ल ल सबैले यता हेर्नु है। ल ल मिटिने पनि यता हेर्नु।
उहाँ हुनुहुन्छ हाम्रो महासचिव,
भाउजू एक्लै हो अहिले? दाइ थप्न जानुभएको, खान जानुभएको?
उहाँ हुनुहुन्छ हाम्रो महासचिव जगत छेत्रीजी।
नमस्कार हजुर, म महासचिव, लाज लाग्छ बोल्न। नमस्ते, मेरो नाम चाहिँ
उहाँ हुनुहुन्छ हाम्रो महासचिव जगत छेत्रीजी। उहाँले चाहिँ चितवनवासी जुन उपस्थित हुनुभएको छ र देश विदेशमा रहनुभएका सम्पूर्णलाई शुभकामना दिन चाहनुहुन्छ। उहाँ केही लाइभ सबैले हेर्नुभएको छ उहाँ।
नमस्कार, मेरो नाम जगत छेत्री, म चितवन समाजको महासचिव भनौँ। आज हाम्रो यहाँ क्रिक पार्कमा बृहत पिकनिक कार्यक्रम भइरहेको छ। एक्चुअली यो नयाँ वर्ष 2074 सालको उपलक्ष्यमा चितवन समाजले यहाँ पिकनिक कार्यक्रम गरिरहेको छ। शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको छ। अत्यन्तै रमाइलो छ। तपाईँ पनि यो नजिकै हुनुहुन्छ भने आउनुहोस्, सहभागिता जनाउनुहोस् र रमाइलो गरौँ सबैजना।
धन्यवाद यहाँलाई। यहाँको 2074 साल सुखमय बितोस् भन्न चाहन्छु र चितवन समाज युएबाट सम्पूर्ण जति पनि पाल्नुभएका छ सदस्यज्यूहरू उहाँलाई धन्यवाद दिन चाहन्छु। माहौल रमाइलो छ। चितवन समाज युएको आजको पिकनिक रमणीय वातावरणको साथ आज आयोजना गरेका छौँ। हजुर, यहाँहरू सम्पूर्णलाई नेपाली नयाँ वर्ष 2074 सालको धेरै धेरै शुभकामना दिन चाहन्छु है।
तपाईँलाई सबैभन्दा धेरै शुभकामना अनि विशेष गरी यो पिकनिकलाई यसरी भव्य सम्पन्न गर्न सक्नु भएकोमा गणेश न्यौपानेजी लगायत हुनुभएका सम्पूर्ण चाहिँ सहयोगी टिमका साथीहरूलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र 2000 नेपाली नयाँ वर्ष 2074 साल सुखमय बितोस्। दामोदरले केही भन्न चाहनुहुन्छ कि?
एकदम thanks जसले अर्गनाइज गरेको सबैलाई।
है, thanks. नयाँ वर्षको धेरै धेरै शुभकामना छ है ल। हस् ल, नयाँ वर्षको साथै नेपाली परिकार कस्तो भइरहेको छ, कस्तो स्वाद कस्तो भएको छ, यसो जानकारी गराइदिनु होला
एकदम मिठो,
है। ल ठिक छ,
सबभन्दा मटन चाहिँ एकदम बिर्सिन सकिन्छ है।
ल ठिक छ, टेस्टी छ है। ल ठिक छ, हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। अमर सर, तपाईँले नयाँ वर्षको उपलक्ष्यमा यहाँ देश विदेशमा रहनुभएका सम्पूर्णलाई नेपालीहरूलाई केही शुभकामना दिन चाहनुहुन्छ कि?
मैले त अब
खाँदा खाँदैको अवस्थामा दिँदा पनि हुन्छ, छोटो मन्तव्य।
सर्टकट ह्याप्पी न्यु इयर सबैलाई, सुखी र स्वास्थ्य हुनुहोस्।
हस्, धन्यवाद यहाँलाई है, सुखमय बितोस्।
यता आउनु।
यहाँहरू सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु है।
यहाँहरू सबैलाई पनि नयाँ सालको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। हाम्रो पहिलाको अध्यक्ष भन्ने कि एक्स अध्यक्ष भन्ने कि के भने उहाँले केही बोल्नुहुन्छ कि?
भूतपूर्व अध्यक्ष
पूर्व अध्यक्ष मित्रलाल पाण्डेजी हुनुहुन्छ,
धन्यवाद चितवन सेवा समाजलाई यस्तो भेटघाटको कार्यक्रम राख्नु भएकोमा। यस्तो कार्यक्रम सधैँ भइराखोस्। हस् त, धन्यवाद।
केही देश विदेशमा रहनुभएका नेपालीले शुभकामना दिन चाहनुहुन्छ कि?
अब शुभकामना त अब सम्पूर्णलाई, सम्पूर्ण दाजुभाइलाई शुभकामना छ, दिदीभाइ दाजुभाइहरूलाई।
हस्, यहाँलाई पनि चितवन समाजको तर्फबाट धेरै धेरै धन्यवाद र नयाँ वर्ष 2074 सालको शुभकामना दिन चाहन्छु।
74।
74 साल। यहाँहरू हुनुहुन्छ चितवन समाज युएका महिला पार्टीहरू हुनुहुन्छ। खाना कस्तो छ यसो बताइदिनु होला र देश विदेशमा रहनु सबैले लाइभ हेर्नुभएको छ, तपाईँ शुभकामना दिन चाहन्छु भने यसो मार्फत शुभकामना दिन चाहनुहुन्छ।
आजको खाना चाहिँ एकदम धेरै मिठो छ।
हजुर,
सबैलाई अब thank you so much.
हजुरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु, उपस्थित भइदिनु भयो।
खाना मिठो छ है, खाना मिठो छ।
हजुर भन्नुहोस् न, खाना मिठो छ, शुभकामना दिनु हुन अनुरोध गर्दछु।
सबैजनालाई नयाँ सालको शुभकामना।
हस्, हजुरलाई पनि चितवन समाजको तर्फबाट
अरूभन्दा यो मटन बनाउन झन् शुभकामना।
हस्, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अचार पनि हो, ल ठिक छ।
एकदम मिठो,
जो चितवन समाजले आयोजना गरेको कार्यक्रममा चाहिँ सबै सन्तुष्टि हुनुहुन्छ।
एकदम एकदम।
ल, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ। यस्तै गरी अर्को प्रोग्राममा पनि समावेश हुनुहोला।
हजुर हस्, हजुरको निमन्त्रणा आइपुग्यो, हामी उपस्थित हुने भयौँ।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते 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 uncle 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 uncle.
उहाँ हुनुहुन्छ हाम्रो उपाध्यक्ष परशुराम सुवेदी, परशुराम घिमिरे। यहाँ लाइभमा छौँ हामी। तपाईँले पनि देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई केही शुभकामना दिन चाहनुहुन्छ भने यसो मार्फत दिन सक्नुहुनेछ।
चितवन समाज युएको तर्फबाट सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली र चितवनवासीलाई हामी युएबाट शुभकामना, नयाँ वर्ष र नयाँ उमङ्ग र नयाँ जोस ल्याओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि चितवन समाज युएको तर्फबाट धेरै धेरै शुभकामना हजुरलाई दिन चाहन्छु। त्यस्तै हाम्रो पिकनिकको लागि दिनरात भनेर खट्नुभएका हाम्रो महान व्यक्ति हुनुहुन्छ उहाँ भानुभक्त।
हजुर नमस्ते सम्पूर्णलाई 2074 सालको हार्दिक मङ्गलमय शुभकामना।
गेट 1 नम्बर गेट जुन हाम्रो बिचको कुना भयो सेम टाइम त्यहीँनिर।
सम्पूर्ण नेपालीहरूलाई सुखका क्षणहरू नयाँ जोस जाँगरसहित 2074 चाहिँ स्वागत गरिरहेको छ। सबैलाई शुभकामना व्यक्त गर्दछु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको दिन सुखमय रहोस्, नयाँ वर्ष सुखमय रहोस् भन्न चाहन्छु, प्रगतिको कामना गर्न चाहन्छु चितवन समाज र म व्यक्तिगत तर्फबाट पनि।
हजुरलाई पनि।
निमकान्त सरसँग आउँदैछ। नमस्ते सम्पूर्ण नमस्ते। नयाँ वर्ष 2074 को शुभकामना दिन चाहन्छौँ हामी चितवन समाज युएको तर्फबाट। उपस्थित भई आफ्नो हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित भइदिनु भयो र यो रमाइलो माहौलमा चाहिँ नेपाली परिवारको साथमा नयाँ वर्ष सुखमयका साथ हामी मनाउँदैछौँ। यहाँहरूको नयाँ वर्ष सुखमय रहोस्। र खाना कस्तो भएको छ एकछिन जानकारी गराइदिनु हुन चाहन्छु।
राम्रो खाना एकदम मिठो छ दाजु, स्वादिष्ट छ, कुनै कुराको कम्प्लेन चाहिँ देखिँदैन।
मिठो होला, राम्रो भन्नुभयो है। ठिक छ। यस्तै गरी अनि अर्को नेक्स्ट प्रोग्राम पनि यहाँहरूको उपस्थित भइदियो भने पक्कै पनि हामी अझै अरू नयाँ प्रोग्रामहरू लिएर आउन सक्छौँ है। यहाँलाई नमस्ते।
नमस्ते, जय नेपाल।
अनि नयाँ वर्ष 2000 नेपाली नयाँ वर्ष 2074 सालको धेरै धेरै शुभकामना दिन चाहन्छौँ चितवन समाजको तर्फबाट। र यहाँले पनि लाइभमा हुनुहुन्छ, देश विदेशमा रहनुभएका आफ्ना साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष शुभकामना दिन चाहनुहुन्छ भने यसै मार्फत दिन सक्नुहुनेछ।
देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सबैलाई। जय जय नेपाल, जय चितवन, जय नेपाल, जय चितवन है सबैलाई है।
जय नेपाल, जय चितवन पनि भन्न चाहन्छु है। हस्
ल ए साथीहरू हुनुहुन्छ, ल
हस्, धन्यवाद यहाँलाई पनि चितवन समाजको युएको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। ल, सम्पूर्ण साथीहरू जुन उपस्थित हुनुभएको छ चितवन समाजलाई माया गरेर हाम्रो कार्यक्रममा है, धन्यवाद है सम्पूर्णलाई। उहाँ हुनुहुन्छ हाम्रो रामचन्द्र सर। धेरै पछि चितवन समाजमा चाहिँ चितवन समाजलाई खोजी खोजी चाहिँ जोइन हुनुभएको छ। चितवन समाजले उहाँलाई माया गर्नुहुन्छ, त्यही भएर उपस्थितको लागि सम्पूर्ण साथीहरूलाई पनि रिक्वेस्ट गर्नुभएको थियो। र लाइभमा हुनुहुन्छ, शुभकामना दिन चाहनुहुन्छ भने यसो मार्फत दिन सक्नुहुनेछ।
नमस्कार, म रामचन्द्र परियार। यहाँहरू सबैलाई नव वर्ष 2074 सालको धेरै धेरै शुभकामना र यसरी नै अर्को वर्ष पनि मनाउन पाइयोस्, होइन?
हजुर, हस्, धन्यवाद यहाँलाई चितवन समाज युएको तर्फबाट पनि शुभकामना दिन चाहन्छु।
त्यति नै सबै।
यहाँको दिन मङ्गलमय रहोस् भन्न चाहन्छु। हस्,